यिनीहरू डेन्जर मान्छे हुन् भाइ। हिसाब माग्ने बेला भएन साथी हो, ठिक छैन है, तिम्रो नेताको चालचलन ठिक छैन, तिमीहरूले दुःख पाउँदैछौ।
यो के का लागि हो दुई तिहाई तपाईँको विचारमा?
होइन, दुई तिहाई त प्राविधिक कुरा भयो। अब त्यो त खानका लागि, त्यो त ओलीले खुल्लम खुल्ला भनिहाल्यो नि, हाउसमै साहुहरूलाई मिना गरिदिनुपर्छ, साहुले बिजुलीको पैसा तिर्नु पर्दैन भनेपछि त्यो के का लागि हो त?
यो सरकार के का लागि हो?
त्यो किन भनेको त? त्यो तुरुन्तै यो लुट्नेहरू भाग्दैछन् अब यहाँबाट र देश टाँट पल्टिन्छ। अब विश्वप्रकाशले झापा कसरी जाने त? उनलाई पनि त समस्या होला। मन्त्री तहको मान्छेले नै घुस खुवाएर छोराको प्रमाणपत्र लिनुपर्ने स्थिति छ भने सर्वसाधारणको के स्थिति होला त? यी कमैयाहरू त हामीलाई पो झम्टिन्छ। बिहान बिहानै त हामीले गोलमटोल कुरा गर्छ सुरेन्द्र केसी, के को बौद्धिक हुन्छ एउटा कमैयाले भनेको। अब ट्यापेहरूको हातमा चाहिँ रहेछ त्यो न्यु रोड भन्ने चाहिँ। सडकमा पार्किङ गरेर चाहिँ वर्षको 1 देखि 3 अरब कमाउँदा छन् तिनीहरू। यसमा बालेन शाहले अवरोध हालिदिने बित्तिकै को प्रतिक्रिया न्यु रोड हो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
संसदभित्र दुई तिहाईको बहुमत विश्वास प्राप्त प्रधानमन्त्री बन्न सफल हुनुभयो केपी ओली। तर यो देश र जनताका निम्ति अहिलेसम्म नेपालका सरकार भएका छैनन्। जनताको अनुभव गुनासो त्यस्तो छ। यो के का लागि हो भन्ने कुरा चाहिँ खुल्दैछ कि अब खुल्न बाँकी छ डाक्टर साहब, के हो?
अब यो त आफ्नो औकात के छ, बुझ्ने क्षमता कोसँग कति छ त्यसमा डिपेन्ड गर्छ। अब हामीलाई त खुल्न बाँकी केही जस्तो लाग्दैन। यो नाङ्गै छ, राजा नाङ्गै छन् भने जस्तो इम्परर न्यू क्लोथ हो यो।
यो के का लागि हो दुई तिहाई तपाईँको विचारमा?
होइन, दुई तिहाई त प्राविधिक कुरा भयो। अब त्यो त खानका लागि, त्यो त ओलीले खुल्लम खुल्ला भनिहाल्यो नि, हाउसमै साहुहरूलाई मिना गरिदिनुपर्छ, साहुले बिजुलीको पैसा तिर्नु पर्दैन भनेपछि त्यो के का लागि हो त?
यो सरकार के का लागि हो?
त्यो किन भनेको त? त्यो त नियम अनुसार त्यो कुरा प्रधानमन्त्रीले जवाफ दिने होइन नि। एक त विभागीय मन्त्री हुन्छ, अर्को कुरा त्यहाँ उभिएर रोस्टममा उभिएर प्रतिरक्षा गर्ने होइन नि त। महानिर्देशक छ, विद्युत विभाग छ, त्यसको सञ्चालक समिति छ, नियमअनुसार के हो हुनेछ। सरकार चाहिँ कसैलाई पनि मार्का पार्नेपट्टि त छैन, तर मुलुक सबभन्दा माथि हुन्छ, यति हो नि भन्ने कुरा त। उनी त्यहाँ अन्ठसन्ठ भन्दै थिए, त्यो किन भन्थे त भन्दा पोको त्यहाँ पुग्यो भन्ने कुरा प्रष्टै छ। हरेक ठाउँको कुरा यही हो, गिरिबन्धुको कुरा यही हो, बुढा नीलकण्ठको कुरा यही हो, बालुवाटारको कुरा यही हो, बाल मन्दिरको कुरा यही हो। जब राजनीति पैसा खानमा झुम्मिन्छ के बाँकी रहन्छ त?
समग्रमा यो खाने काम सुरु गर्यो यसले भन्ने बुझ्नु पर्यो होइन?
अनि त्यो त दुर्गा प्रसाईले भनेकै छ नि त। उनले त अझ के भनेको छ भने तुरुन्तै यो लुट्नेहरू भाग्दैछन् अब यहाँबाट र देश टाँट पल्टिन्छ भन्दैछन्। अब उनी लेमेन भए पनि उनले भनेको कुरा सबै मिलेर आएको छ। आजभोलि काठमाडौँमा जहीँ तहीँ घर भाडामा भन्ने मात्रै देखिन्छ। अब हिजो एउटा रिपोर्ट आयो, भोजपुर, डोटी, तेह्रथुम लगायतका 5वटा क्याम्पसहरू चाहिँ विद्यार्थी अभावमा बन्द हुने स्थितिमा छन्।
बन्द हुँदैछन्।
अब यो दुर्गाले भनेको त यो त 5 वर्ष 7 वर्ष भइसक्यो यस्तो हुँदैछ भनेर।
प्लस टूदेखि माथि त अब सम्भावनै छैन भन्न थाले मान्छेहरू।
अब यो त अब मैले पनि केही नभए 500 चोटि भने होला, नेपालमा बहुविश्वविद्यालय चाहिँदैन। अब उनीहरू एउटा ज्वाइँलाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्छन्, एउटा सम्धिलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छन्। अब हिजो एउटा सुदूरपश्चिम प्रदेशको क्यारे मुख्य मन्त्रीको सचिवालयको मात्रै खर्चको कुरा आइरहेछ, तलब भत्ताको मात्रै कति 4.5 लाख 5 लाख, त्यो एउटाको 15 जना त स्टाफ हुँदो रहेछन् उसका, त्यो सुरक्षा अलग्ग होला। अब चित्रबहादुर केसी वर्षौँदेखि हामी यो धान्न सक्दैनौँ भनिआएका छन्। बेला बेला उनै फोहोर खान मुख गाड्न जान्छन् र उनले भनेको कसले पत्याउने भन्ने भयो,
जग हँसाउँछन् फेरि आफै आफै जग हँसाउने काम पनि गरे।
गर्ने भयो। अब यो सब के का लागि हो त? यो सब देश जनतासँग जोडिन्छ त। यो हामीले हुन्छ किन भनिदिएको पनि ठिकै छ नि त। सङ्घीयताले हाम्रो मुलुकको अविभाज्यतालाई बलियो बनाउँछ, सबैले चाहिँ ओन गर्छन्, संविधानको ओनरसिप हुन्छ, मुख्य कुरा देशको ओनरसिप हुन्छ भने ल ठिक छ त, चलोस् यतिकै, सबैलाई यसैमा चित्त बुझ्छ भने भइगयो भन्यो, हामीले चाहिँ त्यो कुरालाई इग्नोर गरिदियौँ। तर परिणामले त त्यो देखाएन। केन्द्रको सरकार ढल्ने बित्तिकै प्रदेश सरकार पनि ढल्नुपर्छ, अनि स्थानीय निकायमा पनि मान्छेले चाहिँ त्यसलाई आफ्नो फाइदाको लागि दुरुपयोग गरेको भन्ने कुरा न्यु रोडले देखायो। एउटा सडक पनि विस्तार गर्न सक्ने ल्याकत नगरपालिकासँग हुँदो रहेनछ। विकास निर्माणमा पनि दलहरू एक ठाउँमा उभिँदा रहेनछन्। अनि यो सब राजनीतिको लागि हो त। अब जस्तो न्यु रोडको कुरा गर्दाखेरि त्यो चन्द्र भण्डारीले भनेअनुसार ट्यापेहरूको हातमा चाहिँ रहेछ त्यो न्यु रोड भन्ने चाहिँ। सडकमा पार्किङ गरेर चाहिँ वर्षको 1 देखि 3 अरब कमाउँदा छन् तिनीहरू। यसमा बालेन शाहले अवरोध हालिदिने बित्तिकै को प्रतिक्रिया न्यु रोड हो। अब यो त यिनीहरूले सनातनदेखि गरिआएको छ नि त। अब हामी देख्थ्यौँ, म छक्क पर्थेँ नि त। अब कतिचोटि अन्यत्र पनि मैले भने, अब बागबजारमा चाहिँ पिच गर्ने बित्तिकै मलाई प्रसन्नता भएको थियो। भोलिपल्टदेखि त त्यहाँ त मोटरसाइकल पो पार्किङ गरिराखेको देख्छु त। भनेपछि सडक त यिनीहरू पार्किङ गर्न पो बनाउँदा रहेछन् त। अन्डरग्राउन्डको पनि व्यवस्था काहीँ पनि छैन। त यो सब कुरालाई बालेन शाहले नङ्ग्याइदिए। त्यसकारण सबै धुरिएर खिच्चा कुकुर जस्तो बालेन शाहलाई पनि टोक्न थाले। अब रवि लामिछानेहरूले पनि केही गर्लान् कि भनेर हामीले नै अलिकति सुविचारित आवाज दिइदिने प्रयास त्यो पनि गऱ्यौँ। अब माओवादीको विरुद्धमा रवि भन्ने थियो, माओवादीसँगै उनको सहकार्य भएको देखियो, त्यो पनि अर्थको होइन भन्ने कुरा भयो। त यो सबले के देखायो भने हामी गन्तव्यतिर छैनौँ।
यो उपसभामुखका प्रश्नले चाहिँ के देखायो डाक्टर साहब?
त्यो त विश्वासको सङ्कट
जस्तो अब पैसै खाएको भनेर मुकुल ढकाल भनिरहेछन्, प्रमाण छ भनेर फेरि आयो मिडियामा मुकुल ढकाल। स्वर्णिममाथि पनि त्यति नै आरोप लगाइरहेछन् उनी, इन्दिरामाथि पनि उनको आरोप त्यस्तो छ। अब इन्दिरा आफैमा सादगी, उच्च नैतिकवान महिला नेत्री, महिला व्यक्तित्व भनेर गुणगान गाएको पनि देखियो सामाजिक सञ्जालमा। भद्र भलाद्मी भन्ने हुँ भन्नेहरूले नै त्यसरी पोस्ट हालिराखेको पनि देखिन्छ। यो बडा विचित्रको द्वन्द्व देखा परिराखेको छ नि डाक्टर साहब, के भन्नुहुन्छ
होइन, विश्वासको सङ्कट। यिनीहरूलाई त भने भने मलाई नै भनेको पनि देख्छु। अब मसँग केही पनि जवाफ हुँदैन कि। अब जब मलाई नै जे पनि भन्छ कसैले भने त अर्कालाई पनि जे पनि भन्दो रहेछ भन्ने अनुमान मैले गर्नु पऱ्यो नि त। जस्तो विगत समय भने मैले चाहिँ घर जाकट राखेर उपचार गरेर आएँ, रले गराइदियो भने, त्यसपछि ओलीलाई भेटेँ, ओलीको झोले भने, ज्ञानेन्द्रलाई भेटेँ, दरबारिया भने। अनि यी मान्छेको ल्याकत त मलाई यहीँबाट प्रष्ट भइगयो नि। त्यस कारण यिनीहरूको चाहिँ कुरा पत्याउनुकै के अर्थ हुँदैन। त्यसपछि मलाई के लाग्यो भने अब के हो त यो भनौँ न, अब मलाई कसैले गाली पनि गरे होला, कसैले त राम्रो पनि भनिरह होला, फेरि त्यो गाली गरेको मात्रै साइड लिएर पनि निर्णयमा आउनु पनि फेरि अति बाद नै हुन जाने भयो। त्यसकारण मैले बुद्धले भने जस्तो बिचको बाटो सबभन्दा राम्रो, मध्यपन्थ नै सबभन्दा राम्रो बाटो भन्छ नि त बुद्धको विचारले। त्यसबाट मैले निकालेको निष्कर्ष चाहिँ के हो भने यो सबै चाहिँ विश्वासको सङ्कटबाट भएको कुरा हो।
डाक्टर साहब? यो विश्वासको सङ्कट जसरी डाक्टर साहबले भन्नुभयो त्यस्तै विश्वासको सङ्कट समग्र अहिलेको दुई तिहाईमाथि पनि अहिले छ। दुई तिहाई सरकारमाथि पनि विश्वासको सङ्कट देखा परेको छ। यो दुई तिहाई चाहिँ कोशी उच्च बाँधको वैधानिकता दिन, पास गराउन र एसपीपी सम्झौता पास गराउन दुई तिहाई चाहिएको हुनाले यो बनेको हो र यी दुईटा काम गर्नु मुख्य यो सरकारको लक्ष्य हो भन्ने खालका आरोपहरू र आशंकाहरू पनि यो सरकारमाथि सुरु भएका छन्। के भन्नुहुन्छ यो त्यसका लागि हो?
अब त्यो पनि भयो भने अनौठो त भएन, किनभने उनीहरूले चाहेको त गरेरै छोड्छन्। जस्तो हिजो अरुण तिन उराले होइन,
एमाले उरालो सबैभन्दा धेरै, पछि मोदी र उनले उद्घाटन गरे।
हो बस त्यो एमाले नै त्यो उराले होइन, महाकालीमा पनि त्यसै गरे, अब एमसिसीमा पनि त्यसै गरे।
भनेपछि अरुण किन उरालेको थियो, महाकाली किन उरालेको थियो, एमसीसी किन ओह्रालेको थियो त? तपाईँ यस्ता मान्छेको पछाडि लाग्यो भने त हामी कहीँ पुग्दैनौँ नि। अब एमसीसी त माओवादीले गरेको थियो, सबभन्दा उराल्ने माओवादी नै थियो। यस्तो कुराको पछाडि लाग्यो। अब हामी पनि परिपक्व हुनुपर्छ र के एउटा परिपाटी निर्माण गर्नुपर्छ भने हामीहरू मिसलिड हुँदैछौँ। मैले आज मात्रै चौथो भागको क्रममा फर्केर हेर्दै थिएँ माओवादीको त्यो कथित जनयुद्ध ताकाका बैठक प्रक्रियाहरू 90% बैठकहरू चाहिँ इन्डियामा हुने गरेको रहेछ। र हुँदा हुँदै त मैले एक ठाउँमा
सीमा क्षेत्रका त एरियाका बैठक पनि सीमा पारी नै भएका रेकर्डहरू पनि छन्।
होइन, त्यो त स्वाभाविकै भयो, यता कडा थियो नि त, त्यो स्वाभाविकै भयो। तर कहाँ कहाँ हुँदो रहेछ भने पन्जाब हुँदो रहेछ, मैसुर हुँदो रहेछ, गोवा हुँदो रहेछ, लखनऊ सक्नौ त लखनऊ, जलपाइगुडी, के के दार्जिलिङ, सिक्किम भन्ने कुरा त सामान्य नै भएको, परम्परादेखि नै यही भइराखेको छ। एक ठाउँमा त मैले के देखेँ भने त्यो शुभशङ्कर कणेलको किताब हेर्दै थिएँ, भारतको योजनामा लखनऊमा चलेको मिटिङ भन्ने पनि देखेँ। अब भनेपछि त भरत दाहालले भनेको कुरा त्यहाँ मिल्छ। एउटा कृषि फर्म कि कहाँ चाहिँ एउटा सरकारी गेस्ट हाउसमा मिटिङ हुँदै थियो, त्यसपछि मलाई शङ्का लागेर म त्यहाँबाट बाहिरिएँ भन्छन्।
कृषि सरकारी गेस्ट हाउस हो।
अब यिनीहरू हाम्रो यो जनयुद्ध हो भन्छन्। मेरो हिजो एउटा पुस्तक पसलमा शक्ति बस्नेतसँग जम्का भेट भयो। तपाईँहरूले यत्रो धेरै बेइमान गर्नु नहुने हो नि शक्तिजी, किन यस्तो गर्नुभएको भने मैले, यो बढ्ता होइन यो, तपाईँहरूलाई त हामीले अन्तिम अपेक्षा गरेको थियो, तपाईँहरू भनेको आतङ्ककारी हो, कुटेर मार्नुपर्छ भनेर धामी आयोग त्यहाँ लेखिराखेको छ। हैट, त्यस्तो पनि हुन्छ, यो राजनीतिक शक्ति हो भन्थ्यौँ हामी, यहाँ धोका दिनु पनि हो कि भने मैले। कालो मुख लाएर एकातिर हिँड्यो। यस्तो छ स्थिति अहिले। अब यो किन त भनेर त्यहाँ त हामी त बोल्नलाई जिउँदैछौँ होइन, शक्ति बस्नेतहरू मन्त्री हुनलाई जिउँदैछन् त्यहाँ, तर जो शहीद भएर गए तिनीहरू हिसाब माग्ने बेला भएन। किन हिजो चाहिँ कार्यकर्ताको ज्यान होमिएको थियो त त्यहाँ?
अब उल्टो अर्को प्रचार लिएर फेरि त्यही परिवारबाट पुग्ने कार्यक्रम बनाउँदैछन् माओवादी। बुबा आमा भन्दै बेपत्ता परिवार सहित परिवारलाई नै हुँडा लिएर गरी खाउँला भन्ने अन्तिम सपना देखिरहेका छन् पुष्पकमल दाहाल। जाति जनजातिको कुरा अलिअलि गरेर भात खाने ठाउँ चाहिँ त्यो हुन्छ कि भन्ने आशामा माओवादी छन् भन्ने देखिन्छ अहिले।
होइन, त्यो त गर्छन् नै गर्छन् उनीहरूले। अब यो अहिले जुन यो बिजुली विभागको झगडा त्यसैको सुरुवात त हो नि। अब यो विद्युत विभागको समस्या भनेको क्रोनिक हिजोदेखिको समस्या हो यो। अब ओलीको टाउकामा हालिदिए कि हालिदिए, किन ओलीको बोल्ने ढङ्ग छैन,
उनले टाउकामा सर्लक्क जिम्मा लिए पनि फेरि
स्वाप जिम्मा लिइहाले। अब दुर्गा प्रसाई छँदै झापाबाट हानिहाले। ल हेर्नुहोस् डाक्टर साहब कस्तो बिहानै फोन आइरहेको थियो मलाई। अब होइन भन्ने ठाउँै केही छैन, किन उनी बोल्नै जान्दैन, जे भन्ला त्यो बोलिदिन्छन्।
कुलमानले गरेको चाहिँ के हो भन्ने देख्नुभयो डाक्टर साहब अहिले देख्दा तपाईँले?
होइन, कुलमान राजनीतिक व्यक्ति हुन्, उनी माओवादी हुन्। अहिलेको अन्तर्विरोध भनेको चाहिँ त्यही हो। त्यस कारण मैले भने सरक्क कुलमान त्यहाँबाट पन्चिनु सबभन्दा राम्रो हुन्छ।
तर उनले नक्कली नाफा देखाएर नगद कुम्ल्याउने धन्दा चाहिँ गरे। माओवादीका प्रचण्ड र जनार्दनका लागि त उनी एटिएमै हुन् भन्ने खालको आलोचना उनी त्यो कलङ्क बोकिरहेछन् नि त अहिले कुलमान। के भन्नुहुन्छ त्यो विषय?
त्यो त मैले अघि भने विश्वासको सङ्कट, त्यसै कारण मैले दिएको रिकमेन्डेसन के भने कुलमान त्यहाँबाट थपक्न बाहिर हिँड्नु राम्रो हुन्छ। उनले यसरी चाहिँ माओवादीको एजेन्डा लिएर हिँड्नु उचित हुँदैन नि, किन उनलाई त्यसै पनि माओवादी भनिरहेछन् होइन। अब मलाई नै पनि एकजना मेरो टोरोन्टोको साथी थियो, तपाईँले किन कुलमानलाई विषय बनाउनु भयो भनिरहेको छ। अझै पनि भ्रम छ, कुलमान ग्रेट हो भन्ने भ्रम छ मानिसहरूमा।
एमसिसीका बोर्ड सदस्य पनि हुन् नि त, त्यसरी पनि होला
होइन, त्यो त बिचरा त्यस्तो के त्यो त पदैन होला, त्यो त त्यस्तो केटाकेटी कुरा चाहिँ गर्दै नगर्नु न।
होइन। बाहिरबाट चाहिँ त्यो खालको कतिपयको चाहिँ त्यस्तो पनि रहेछ, बाहिर बस्ने यहाँ वातावरण बनाउने धन्दा त्यसो पनि गर्दा रहेछन् मान्छेहरू।
होइन त्यो
बाहिर बस्नेहरू चाहिँ बाहिर बस्नेहरूमाथि पनि विश्वासको सङ्कट छ नि त डाक्टर साहब।
होइन त्यो त अब केटाकेटीमाथि यसरी यो ठ्याक्कै मैले भनिहालेँ, एमसिसीमा माओवादीभन्दा अरूको हातै छैन। केटाकेटीको टाउकामा कुलमानको टाउकामा लगेर एमसिसीको भ्याउलो हालिदिने। मैले अमेरिकन एम्बेसीबाट भिसा पाइनँ, एउटा लठुवाले तपाईँ एमसिसीको विरोध गरेर होला भनिदियो। अब मलाई क्लियर थाहा छ यो माओवादीले गरेको हामीले भनेर केही पनि हुँदैन। उपरमा सूर्य सुवेदीहरू लन्डनमा छन्, व्याख्यात्मक टिप्पणी गरिदिन्छन्।
टिप्पणी गरेर यता मन्त्री खान पनि मन गर्छन्,
होइन, मन्त्री खाने महासमितिहरू त यी छन्, समितिका पनि समिति अरे फेरि ती एकजना चाहिँ। यसमा हामीले भनेर केही पनि हुँदैन नि त। महासमितिहरूका लागि उनीहरूले नै गरेको प्रपञ्च हो। किन हामी यसको चाहिँ गोल चक्करमा हामी किन फस्ने? यति भनिदिने हामीले, साथी हो ठिक छैन है, तिम्रो नेताको चालचलन ठिक छैन, तिमीहरूले दुःख पाउँदैछौ, हामीलाई झम्टिनुको केही अर्थ छैन। यी कमैयाहरू त हामीलाई पो झम्टिन्छ। बिहान बिहानै त हामीले यसरी गोलमटोल कुरा गर्छ सुरेन्द्र केसी, के को बौद्धिक हुन्छ एउटा कमैयाले भनेको। अब यस्ता मान्छे त अहिले पनि बजारमा जिउँदैछन्। कि हामीले यिनीहरूलाई बजारबाट निकालिदिनु पर्यो, कि जनताले यिनीहरूलाई दण्डित गरिदिनु पर्यो, कि कार्यकर्तालाई हान्नु पर्यो घिच्चुकमा, किन मारिस् तैँले मलाई हिजो, म त विधवा भएँ त हरामी तैँले गर्दा, छोरो टुरो भयो आज बेरोजगार भएर सडकमा हिँड्दैछ तैँले गर्दा, तँ त आज त मस्ती मारेर हिँड्दैछस् त हरामी। कि उसले भनिदिनु पर्यो, कि जनताले दण्डित गरिदिनु पर्यो, होइन भने समय पर्खिनु पर्यो, केही उपाय छैन। कसलाई कसलाई हामीले चाहिँ परिष्करण गर्ने त? त्यो हरामीलाई रूपान्तरण गर्ने कि त्यो नेताको कटालो समात्ने कि विदेशीहरूको प्रहार खप्ने कि को कोसँग लड्ने त हामीले? त्यसकारण यति भनिदिने हो, भाइ ठिक छैन है, तिम्रो नेता गलत गर्दैछ, जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यस्तो पनि नेता हुन्छ भनेर त्यो हरामीले तल पर्खेर बस्ने हो, त्यति पनि थाहा पाइँदैन।
तर बस्नेहरू बसिराखेका छन्।
त्यसो भने भाली कोही कमाइै भएर जिन्दगी बिताउँछ भने म के गर्न सक्छु? म त केही पनि गर्न सक्दिनँ।
होइन, कमैया मुक्त अभियानमा डाक्टर साहब हुनुहुन्छ नि त। कमैया मुक्तिको अभियानमा डाक्टर साहब लामो समयदेखि भएको हुनाले तै मुक्तिको सम्भावना छ कि भन्ने कोणबाट डाक्टर साहब। तर झोला बोक्ने पर्खिने दास भएर कुद्ने क्रम यथावत छँदैछ। अब यो कहाँ पुग्दाखेरि टुङ्गिन्छ या यो यतिकै सिद्धिने हो के हो भन्ने खालको अहिले प्रश्न छ। तर त्यसका बावजुद पनि झिना चर्चाहरू चाहिँ बाहिर आइराखेका छन्। अब यो झोला बोक्न सकिँदैन, प्रचण्डको नेतृत्वमा झोला बोकेर अब हिँड्न सकिँदैन भन्ने ठाउँमा नारायण काजी आइपुगे अरे भन्ने चर्चा पनि छ। त्यो माओवादी अब विभाजन हुँदैछ भन्ने चर्चा जसरी बजारमा आएको छ, त्यसलाई के भन्नुहुन्छ डाक्टर साहब, के देख्नुहुन्छ? अहिले प्रचण्ड र नारायण काजी बीच अत्यन्त ठुलो द्वन्द्व छ। नारायण काजी र जनार्दन चाहिँ प्रचण्डको नेतृत्व विस्थापित गरेर अगाडि आउन एउटा खालको एलायन्स बनाएका छन् पार्टीभित्र भन्ने सम्मका चर्चाहरू बाहिर सुनिएको छ। डाक्टर साहब के भन्नुहुन्छ, त्यस्तो सम्भावना देख्नुहुन्छ त्यहाँ?
अब यिनीहरू त अवसरवादी हुन्, अवसरवादीको कुनै रूप हुँदैन, रङ हुँदैन, चरित्र हुँदैन, मैले पहिला पनि भनिसकेको छु। अब जहाँसम्म नारायण काजीको कुरा छ, अहिले उनले त्यस्तो भन्न गर्न थालेको हो भने त्यो चाहिँ उही त्यही कुमुद ढकालवाला लाइन भयो। खाँदासम्म बसेर हसुर्ने, खाइसकेपछि डकार्ने कहाँ त्यस्तो हुन्छ? हुँदैन, गलत समय हो यो। प्रचण्ड दण्ड लायक हुन् त्यो कुरा मैले मान्छु, तर प्रचण्डलाई दण्ड दिने ठाउँमा त जो दण्डाधिकारी हुन योग्य हुन्छ उसले मात्रै यो कुरा भन्न सुहाउँछ। जो आफै दण्ड लायक छ उसले अर्कालाई दण्ड दिने कुरा गर्नु उचित हुँदैन। मैले पनि नारायण काजीलाई यो सरकार जाने अन्तिम दिन फोन गरेको थिएँ मैले, यो त एमाले र माओवादी त मोर्चा त टुट्न आँट्यो भन्छन् नि हो भनेर सोधेको थिएँ मैले। ल 12:30 बजे नै निर्णय भइसक्यो भने मलाई त्यो त्यति बेलासम्म नि मलाई पत्यार थिएन, यति पनि राजनीतिमा खेलवाड हुन्छ भन्ने मैले कहिल्यै अनुमान गरिनँ
मैले त 9 बजे नै भनेको थिएँ नि डाक्टर साहबलाई बेलुका।
अनि मलाई पत्यारै लागेन। मलाई त्यसो त सुनौलो नेपालले चाहिँ एक घन्टाको मसँग अन्तर्वार्तै लियो नि, त्यो अन्तर्वार्ता चाहिँ यो गठबन्धन टुट्दैछ नयाँ गठबन्धन, म एक रति पनि त्यसमा सहमत हुन सकिनँ नि। मेरो ब्रह्म विश्वास केटाकेटी भाँडाकुटी जस्तो थिएन एमाले माओवादी एकता भन्ने मेरो विश्वास थियो, तर त्यही नै सत्य रहेछ। अब यो हदमा कोही खेलवाड गर्छ भन्ने अनुमान गर्न सकिँदैन नि।
त्यसको मतलब यो प्रश्न जनार्दनहरूले उठायो भने चाहिँ स्वाभाविक हुन्छ भन्ने हो डाक्टर साहबको कुरा।
होइन, त्यो भएन। उनीहरू र उनीहरूमा केही फरक छैन नि। जनार्दन, नारायण काजी, प्रचण्डमा के फरक छ र? उनीहरूले पदको प्रतिस्पर्धा गर्नाले नै राजनीति बिग्रियो।
अब नारायणकाजीले नै कसरी चाहिँ आफ्ना छानी छानी कार्यकर्ताहरूलाई मन्त्री राजदूत बनाउने धन्दा गरे त त्यहाँभित्र? त्यही बेला भन्नुपर्थ्यो यो पदको मात्रै खेल भयो, यो राम्रो हुँदैन कमरेड भन्नुपर्छ, पर्दैन? अनि अहिले आएर चाहिँ प्रचण्ड यस्तो भन्ने अधिकार राख्छन् त तिनीहरूले? जो रियल माओवादी छन् उनीहरूले यो प्रश्न उठायो भने सुहाउन सक्छ, तर ढिलो भयो जस्तो लाग्छ यो पनि। म त्यो चौथो भाग लेख्दै थिएँ, त्यो चौथो भाग लेख्ने क्रममा अलिअलि यो मोहन वैद्य र प्रचण्डहरूको द्वन्द्वको कुरा त्यहाँ आउँदै थियो। त्यो आउने क्रममा चाहिँ लास्ट लास्टतिर चाहिँ विभाजनको मुखको लास्ट लास्टतिर चाहिँ मोहन वैद्यले त्यो जनमुक्ति सेनाका कमान्डर भनेकाहरूबाट आश लाउने जस्तो ठाउँमा ल्याएछन् आफैलाई, यिनीहरूले साथ दिए भने केही हुन्छ कि भन्ने खालको। पहिलो चरणमा उनीहरू गर्नुपर्छ हुनुपर्छ भन्ने खालको कुरा गर्थे अरे। दोस्रो चरणको कुरा अगाडि बढाउँ भन्दाखेरि सबले टाउको निहुर्याए अरे। भनेपछि उनीहरूलाई पनि जे दिनुपर्ने पोको दिइसक्यो र उनीहरू चुप लागे भन्ने त्यो लेख्ने मान्छेको इम्प्रेसन छ त्यसमा। त्यसपछि खालि मैले चाहिँ के भन्थेँ भने त्यत्रो जनमुक्ति सेना भन्थे उनीहरू, लास्टमा त्यो पैसामा विसर्जित भयो भन्ने कुरा सुनियो। त्यस माओवादीहरू लडाकुहरू पैसाका लागि लडेका थिए र मैले कहिले त्यस्तो विश्वास गर्न सकिनँ।
उनीहरू राजनीतिक नै थिएनन् डाक्टर साहब, उनीहरू प्राविधिक मान्छेहरू मात्रै थिए।
को थिए त त्यसो भने?
राजनीतिक मान्छे चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, बाबुरामहरू नै थिए। उनीहरू चाहिँ प्राविधिक मान्छेहरू मात्रै थिए। त्यो पाखुराका भरमा बन्दुक चलेको कुरा मात्रै थियो भन्ने कुरा त घटनाले सिद्ध गरौँ। वैचारिक थियो भने त्यो अर्कै कोणबाट अघि डाक्टर साहबले भनिहाल्नुभयो, तर आम रूपमा हेर्दा उनीहरू प्राविधिक प्रयोगका प्राविधिक मान्छेहरूमा, यान्त्रिक मान्छेहरू मात्रै थिए भन्ने देखिन्छ।
होइन, प्राविधिक भन्नाले सडक विभागका प्रहरी जस्तो नै थिए त ती वर्षमान पुनहरू अथवा त्यो नन्दकिशोर पुनहरू सडक विभागका इन्जिनियर जस्तै हुँदैन प्राविधिक, जिरो, केही छैन टाउकामा तिनीहरूको।
त्यस्तै नै थिए उनीहरूले, त्यस्तै नै हुन्। त्यसो भएको भए रित्तो दरबार पाल्पा दरबार हानेर पुरुषार्थ गऱ्यौँ भन्ने थिएनन् होला।
होइन, त्यो त हान भन्यो होला कमान्डबाट आएर, त्यसबाट त मिल्दैन।
होइन, हान भन्नेले होइन, समग्रमा यान्त्रिक नै थिए भन्ने कुरा देखिन्छ डाक्टर साहब। यान्त्रिक र प्राविधिक मान्छेहरू नै थिए भन्ने देखिन्छ।
मलाई चाहिँ त्यसमा पत्यार लाग्दैन, किनभने होइन मैले चाहिँ जतिजनासँग कुरा गरेको छु उनीहरूको अभिव्यक्तिमा चाहिँ राजनीतिक म शैली नै पाउँछु, तर आचरण ठ्याक्कै उल्टो छ।
अझै पनि यो अध्ययन गरौँ, तर यान्त्रिक हुन् भन्ने देखिन्छ।
हो, यो चाहिँ म बुझ्दिनँ। जस्तो प्रचण्ड भनौँ न, प्रचण्ड र नन्दकिशोरमा के फरक छ र?
अपराध छोप्ने कभर मात्रै हो सिद्धान्त त। सिद्धान्त र राजनीतिक व्याख्या चाहिँ अपराध छोप्ने कभर हो, जुन त्यो प्रचण्डले लगाइदिएको लुगा हो, त्यो त्यहाँभित्रका राजनीतिक लिडरले लगाइदिएको लुगा मात्रै हो माओवादीको।
तर उनीहरूको अभिव्यक्ति इत्यादि सुन्दाखेरि त
यस्तो छ, यस्तो कोणबाट छलफल पनि छ।
जस्तो उनीहरूको अभिव्यक्ति इत्यादि सुन्दाखेरि एउटा कोरा राजनीतिक कर्मी र सैद्धान्तिक राजनीतिक कर्मीमा त ठुलो फरक हुन्छ नि। जस्तो म कतिपय एमालेका, जस्तो अस्ति मैले रामकुमारी झाँक्रीसँग पनि कुरा गरेँ होइन, उनमा प्राविधिक मात्रै आउँछ, सैद्धान्तिक आउँदैन। पटक्कै एक लाइन पनि सैद्धान्तिक आउँदैन। प्राविधिक भनेको चाहिँ त्यो हो। योगेश भट्टराई नबोलिकन जित्न खोज्छन्, त्यो कुटिल एउटा तरिका जस्तो लाग्छ। तर शङ्कर पोखरेलमा म राजनीतिको पना नै देख्छु, त्यो कम्प्लिट फटाइ हो, तर राजनीति नै आउँछ त्यहाँ। केशव बडालमा एक शब्द पनि म राजनीतिको स्मेल पाउँदिनँ। अब
एकदम यान्त्रिक छन् उनी चाहिँ, यान्त्रिक ढङ्गले नै आउनुहुन्छ उहाँ जहिले पनि।
के के हुन् त यिनीहरू? यिनीहरू ड्यान्सर मान्छे हुन् भाइ।
त्यो मिल्छ, डेन्जर मान्छे हुन् भन्ने कुरा चाहिँ मिल्छ। र माओवादीहरू पनि त्यस्तै हुन् डाक्टर साहब। अहिले त्यो नै मिल्न गएको देखिन्छ। अब डाक्टर साहब आफै यसमा अध्येता हुनुहुन्छ, मैले धेरै भन्न सकिनँ, तर ती खालका प्रवृत्तिहरूमाथि जिज्ञासा हुँदा अझै पनि बहस गर्न सकिन्छ। आगामी दिनमा यी के हो भन्ने कुरालाई पनि निर्भर गरौँ भन्ने कुरामा गर्न सकिन्छ डाक्टर साहब, थप बहसहरूलाई पनि जोड्न सकिन्छ। यी विषयलाई यहाँ राखेर अब के छ गन्तव्यमा, प्रचण्डको गन्तव्य के देख्नुहुन्छ? मुख्यतः अब प्रतिपक्षमा त प्रचण्डै भन्नुपर्ने स्थिति आयो राजनीतिक रूपमा,
अब यो त उनलाई त के छ, खेलोमेलो गर्छन् होइन, तलब सुविधा आइहाल्छ, भत्ता आइहाल्छ, सुरक्षाको लर्को लागिहाल्छ, उनीहरूलाई त केही पनि मतलब भएन। तर प्रचण्ड बनाउनेहरूको चाहिँ के हुन्छ त्यतातिर बहस गर। यिनी यस्ता फटाएको मात्रै कति महिमा मण्डन गर्ने भने
होइन, बनाउनेहरूको त हविगत देखिएकै छ नि।
हो, तिनकै चाहिँ चिन्ता गर्नु तिनैले।
वरिपरिका मन्त्री भए खाए उनीहरूको पनि लर्को लागेकै छ। प्रचण्डका छोरी नाति पनाति ज्वाइँ सम्धि सम्धिका सम्धि मामाका सम्धि सबैको व्यवस्थापन भइसकेको छ।
अनि
भाइ भतिजा आदि इत्यादि सबै भइसकेको छ। बरु केपी ओलीले गरेनन्, केपी ओलीका भतिजा उहाँ कल माग्न दुर्गा प्रसाद पुगिरहेका हुन्छन्, तर प्रचण्डका चाहिँ सबै म्यानेज भइसकेको छ र आउरे भाउरेले पनि ठेक्कापट्टादेखि लिएर सबै भ्याइसकेका छन्। कार नचढ्ने माओवादी प्रचण्ड लाइनको लगभग कमै छ नेपालमा। अब त्यहाँभन्दा तलका अरू आधारभूतको के होला भन्ने छ, उनीहरू एक खालको निराशा र वितृष्णा भएर आफैलाई सरापेर बसेका होलान् सायद, किनभने गर्न सक्ने केही छैन, घाइते छन्, अपाङ्ग छन्, कतिको क्यान्सर भयो, कतिको घाँसमासको व्यवस्था छैन, कतिको परिवार 80% परिवार अहिले जनवादी बिहे भनेर प्रचण्डले लगाइदिए, पछि त्यो बिहे टुटेर अहिले घरबार विहीन अवस्थामा त्यस्तो स्थिति छ। उनीहरू आफैमा केही गर्न सक्ने स्थितिमा छैनन्। मैले उनीहरूसँग गरेको संवाद हेर्दा उनीहरू राजनीतिक रूपमै अब प्यारालाइसिस भइसके, तल्लो लेभल त्यस्तो देखिन्छ अधिकांशको संवादमा विचार सुन्दा। अब हालीमुहाली काङ्ग्रेस एमालेकै छ, तल पनि सङ्गठन पनि छ त्यस्तै। अब अहिले माथिसम्म फेरि त्यो समीकरण बनेपछि अर्को उत्साह तल छ। यसले निम्त्याउँछ के वर्गीय रूपमा भन्ने कुरामा मैले डाक्टर साहबलाई जोडेको। एउटा पङ्क्ति माओवादीबाट आएको एउटा पङ्क्ति राजनीतिक रूपमा प्यारालाइसिसै भइसकेको स्थिति छ। साङ्गठनिक रूपमा पनि उनीहरू त्यही अवस्थामा पुगेका छन्, पुराना कार्यकर्ताहरू। नयाँहरू कसरी आउलान्, अहिलेको जेनेरेसनले माओवादीका कुरा पत्याउने कि नपत्याउने भन्ने सङ्कटमा पनि छन् उनीहरू। अहिलेको सामाजिक परिपाटीबाट माओवादी विमुख भएको देखिन्छ। बरु ज्ञानेन्द्र शाहीहरूको उदय भयो, रवि लामिछानेहरू उदय भए अहिलेको प्रविधिलाई प्रयोग गरेर। प्रयोग गर्नेमा एमाले जति पनि एमाले काङ्ग्रेसभन्दा पनि पछि छ माओवादी। त्यसकारणले त्यहाँ नयाँ पङ्क्ति युवाहरू आकर्षित होलान् भन्ने पनि देखिँदैन। यस्तो बेला राजनीतिक ग्राउन्ड खाली छ भन्छन् मान्छेहरू, राजनीति बुझेका मान्छेहरू। तपाईँ के देख्नुहुन्छ? प्रतिपक्षको ग्राउन्ड खाली छ भन्न थाले मान्छे,
अब त्यसरी उत्पीडनमा परेकाहरू एक ठाउँमा आउन त अन्तिम उपाय त्यो पनि एउटा हुन्छ। रोएर त दुनियाँ बदलिँदैन। त्यही अन्धा अपाङ्गता भएका, बेपत्ता, विस्थापित अनि डिप्रेसनमा गएकाहरू एक ठाउँमा आउन त भइहाल्छ नि त। रोएर त दुनियाँ बदलिँदैन, भागो नै दुनियाँको बदलो। त्यो पनि त एउटा यो विरोध प्रतिपक्ष भन्ने कुरा के छ र, हो त्यो पनि त एउटा राम्रो ग्राउन्ड हो नि त। अब काङ्ग्रेस, एमाले, हौसे इत्यादि भन्दा भन्दै पनि अब नपत्याउँदो मान्छेले ऊ धरानमा हर्क साम्पाङले त्यो तहबाट आफूलाई त्यहाँ पुर्याइरहेछ, यहाँ काठमाडौँमा त्यो गरिरहेछ भनेपछि त यिनको जति शक्ति छ भने पनि आखिरी त्यो शक्तिले त केही काम गर्न अथवा त्यसले पनि हौसिनु पर्दो रहेछ भन्ने त यी दृष्टान्तहरूले पनि देखाउँछन्। त्यसकारण यस्तो एउटा मोर्चा बनाउँ न त। अब देखियो नि त सबै, रवि लामिछानेहरू त्यहाँ पुगे, ज्ञानेन्द्र शाही त्यहाँ पुगे, सबै कुरा देखियो नि त। महत्त्वपूर्ण कुरा चाहिँ रवि लामिछानेहरूलाई ठिक लाउनेहरू गगन थापाहरूको अवस्था के भयो त अहिले? फेरि वातावरण बनाएको त गगन थापाहरूले हो, स्थापित त देउपाहरू भए त फेरि त्यहाँ पनि त मातमै चाहेको होला। अब विश्वप्रकाशले झापा कसरी जाने त, उनलाई पनि त समस्या होला
लाज हुँदैन गइहाल्छन् नि, लाज हुँदैन समस्या हुन्छ।
होइन? अब त्यो लाज नहुनु एउटा कुरा भयो, तर उनीहरूलाई पनि त अस्तित्वको समस्या त होला नि त। सिनेमाको कुरा मात्रै भए यो सिनेमामा डाकाको रोल पाएँ, त्यो सिनेमामा हिरोको रोल पाएँ भन्नुहुन्थ्यो। वास्तविक जीवन त नाटकभन्दा बेग्लै हुन्छ, वास्तविक जीवन त नाटक होइन।
तर यहाँ त त्यस्तै छ, अब रोल फिल्मको रोल जस्तै छ। अघिल्ला दिन ओलीको देवत्वकरण, भोलिपल्ट सत्तो शराब, सत्तो शराबको पर्सिपल्ट फेरि गठबन्धन, यस्तो छ। गगन थापा भागै प्रश्न सुनेपछि हिजो कीर्ति प्रसाद ओली भन्नुहुन्थ्यो, आज के भन्नुहुन्छ भनेर पत्रकारले सोधेको, गुडुडु भागेर गाडी चढेको देखियो। यस्तो छ हालत उहाँहरूको।
होइन। त्यो त अब त्यसैले एउटा मध्यम पन्थ भन्छु नि मैले, त्यस कारणले त्यो कुरा उठाएको थियो। र सनातन हेर्ने हो भने हिजो माओवादीलाई पनि आतङ्ककारी भनिन्थ्यो,
यसलाई राजनीतिक रूपमा केही यसको माने हुँदैन डाक्टर साहब, यसरी एकले अर्कालाई भन्नु, अघिल्ला दिन के भनेको थियो र भोलिपल्ट के गर्दैछ भन्ने कुराको राजनीतिक भ्यालु अर्थ हुँदैन।
हुन्छ, तर चाहिँ मूल्य निर्माण गर्ने कि नगर्ने भन्ने कुराले त्यसलाई चाहिँ क्वालिफाई गर्छ। जस्तो यही घर हो र यही कोठा हो, माओवादीको द्वन्द्व चलिरहेको बेला एउटा माओवादी गुरिल्ला सिधै यहीँ आइपुग्यो। अन्त कसरी आइपुगेपछि यहाँ भने मैले, किन आउनु हुँदैन र भन्यो उसले। आउनु त हुन्छ, तर तिमीहरू बैगुनी छौ, तिम्रो पछि पछि एउटा सेना अथवा प्रहरीको मान्छे आयो र तिमी यहाँ पक्राउ पर्यो भने यो सुरेन्द्र केसीले पक्राइदिएको भनिहाल्छौ।
सुराकी भनेर भरे भित्तो हान्न थालिहाल्छ।
अनि त्यस्तो बैगुनी मान्छे अर्का घरमा आएर असुरक्षाको वातावरण बनाउने हो, छतमा हिँड भने मैले। जुर्की उचालेर छतमा लगेँ, अनि अलिकति गोजीमा बाटो खर्च हालेर लुजा भन्ने। हरामी त त्यो ज्ञानेश्वरमा नपुग्दै पक्राउ परेछ, तर मेरो टाउकामा चाहिँ हालेन है। एउटा साथी थियो पत्रकारै, त्यसरी नै कोटेश्वरमा पक्राउ परेछ, त्यसलाई अहिले पनि सुराकी भन्दैछन्। यस्तो बैगुनी जात हुन्छ यो। त्यति गरी गरिकन हामीले यिनीहरूलाई चाहिँ यहाँसम्म ल्यायौँ। त्यसपछिको उनीहरूको लीला हामी देखि नै राखेका छौँ। मैले शक्ति बस्नेतलाई हिजो भने, तिमीले एक कप चिया खाउँ पनि भनेन हो कि शक्ति बस्नेत भन्ने मैले, तिमी त पिए थियौ नि प्रचण्डको होइन एकपल्ट भने मैले, एउटा एपोइन्टमेन्ट पनि मिलाएन त किन हो भने मैले। त्यस्ता मान्छे हुन् यिनीहरू।
डाक्टर साहब, यो अब भनेर आलोचना गरेर खबरदारी गरेर धेरै पटक समय खर्चिएको छौँ। सञ्चार माध्यमहरूले पनि यही काम गरिराखेका छन्, खबरदारीकै काममा निरन्तर भइरहेको छ। तर जति खबरदारी गरे पनि उति चिज बिग्रिँदै गएको हो कि राष्ट्रको जीवनमा चाहिँ भन्ने खालको अहिले चिन्ता देखा परेको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो सुधार्न सकिने सुध्रिने ठाउँतिर अब केही न केही अलिकति भए पनि केही सुधार होला, अहिलेको यो दुई तिहाई प्राप्त सरकारबाट केही न केही रचनात्मक कुरा होला भन्ने आशामा हुनुहुन्छ, राख्नुहुन्छ, आशा राख्नुहुन्छ कि राख्नुहुन्न यो सरकारसँग?
म एकदमै राख्दिनँ, एकदमै राख्दिनँ।
सुधारका प्रयत्नहरू कहाँबाट होला भन्ने तपाईँ आशा राख्नुहुन्छ?
होइन, यिनीहरूलाई दण्डितै गर्नुपर्छ, त्यहाँबाट हुन्छ, अरूबाट यहाँ केही पनि हुँदैन।
दण्डित गर्न सकिएन भने सुधार हुँदैन।
बस समाजवाद होइन भने मृत्यु भनेको त्यही हो कि यिनीहरूले मर्नुपर्छ कि यिनीहरूले मार्नुपर्छ, कुनै अर्को उपाय छैन। मर्नुपर्छ भनेको सुधार्ने कुरा हो, मार्नुपर्छ भनेको तिनीहरूलाई बिस्तारै फेरि ज्यानै लिने कुरा भयो भने फेरि अर्को फेरि आइलाग्ला पछाडि पछाडि। अब यहाँ त मूर्खहरूको कमी छैन बजारमा। न्यु रोड बनाउँछु भन्दा त ए कत्रो लगाएर त ल, अनि हुन्छ त केही कुरा यहाँ
मार्छौँ नि भनिरहेछन्, ए निस्की बाहिर तँलाई मार्छौँ भनिरहेछन्,
हो। अनि
यस्तो छ। डाक्टर साहब, अब विस्थापित गर्ने कुरा सम्भावना देख्नुहुन्छ?
होइन, अब सबै सम्भावनाहरू त बाँकी नै रहन्छन्, तर गाह्रो हुन्छ नि त। म त्यो केजरीवाललाई सम्झिन्छु क्या बिचरा, त्यत्रो डेमोक्रेटिक कन्ट्रीमा लगेर थुनिदिएको छ मुख्यमन्त्रीलाई। अब उहाँ रस्साको कुरा पनि त्यही छ। अब अमेरिकामा अब जो बाइडेन, अब अमेरिका जस्तो मुलुकमा जो बाइडेन जस्तो मान्छेलाई राष्ट्रपति बनाएर हिँड्छन् भनेदेखि हामीले यहाँ शेरबहादुरको हुटिङ गर्नुको त अर्थै केही रहन्छ।
अन्तर्राष्ट्रिय कन्फरेन्समा राल काटिरहेका हुन्छन्। यो राम्रो भएन त भनेर भनेको अनामनगरमा एउटा काङ्ग्रेसले झन्डै कुट्यो मलाई। शूद्र बाबु भन्दा पनि रिसाए उनी उल्टो। कस्तो यो दासत्व भन्ने अनौठो हुँदो रहेछ क्या।
त्यसमा पनि दलीय दासत्व चाहिँ अत्यन्त खतरनाक देखियो। यसलाई तोड्ने कसरी डाक्टर साहब? जुन निर्वाचनबाट तोड्ने कि यसलाई आन्दोलनबाट तोड्ने कि अब केबाट चाहिँ तोडियो भने यो तोडिन्छ भन्ने देख्नुहुन्छ तपाईँ?
अनि जनता नै निर्णायक हो, जनता नै सबैभन्दा सोभरेन हो नि त, उसले नै निर्णय गर्नुपर्छ क्या। जस्तो न्यु रोडले हामीलाई एउटा दृष्टान्त दियो कि वास्तवमा बालेन शाहले गलत गरेको हो कि सही गरेको हो त। त्यो चिनकाजी भन्नेले त्यो जुन प्रतिकार गर्यो त्यहाँ एमालेको सिङ्गो पङ्क्ति आइपुग्यो, कृष्णगोपाल श्रेष्ठ आइपुगे, महिमा मण्डन छ आज, साह्रै ठुलो जनयुद्धभन्दा ठुलो जित हो यो न्यु रोडवासीको भन्छन् त्यहाँका मान्छे। यो एउटा गम्भीर प्रश्न हो नि, वास्तवमा भएको के हो त त्यहाँ भनेपछि तेरो सहर बनाउँछु पनि भन्न पाएन यो देशको वैकल्पिक राजनीतिले। अब एउटा मन्त्रीले नै के भन्यो, सानो ठिमीमा मैले घुस खुवाएर चाहिँ काम गरेँ भन्यो।
छानबिन गर्ने भन्दैछन् गृहमन्त्री, रोस्टममा उभिएर छानबिन गर्न प्रहरीलाई भनेका छन् उनले।
अब यसले एउटा प्रश्न के ल्यायो भनेदेखि मन्त्री तहको मान्छेले नै घुस खुवाएर छोराको प्रमाणपत्र लिनुपर्ने स्थिति छ भने सर्वसाधारणको के स्थिति होला त? यसले त एउटा त्यो व्यङ्ग्य उपस्थित गराउँछ नि त। छानबिनले मात्रै हुँदैन, जुन मान्छेले यो घुस खाएको छ त्यसले कुनै कुनै सेवा नपाउने गरी त्यो त्यहाँबाट निकालिनुपर्छ। यदि यो काल्पनिक आरोप हो भनेदेखि त्यो असत्य बोल्नेलाई तुरन्त लगेर जेलमा हालिदिनुपर्छ, तर त्यसको छिनोफानो चाहिँ हुनुपर्छ। कहिलेसम्म खेलवाड गर्ने हो? अब यो एउटा मात्रै कुरा होइन, त हरेक ठाउँमा यही भइराखेको छ।
यही चाहिँ प्रदेशमा लुम्बिनीमा त्यति नै लडाइँ छ, समीकरण बनाएको छ, उहाँ पार्टी आफ्नै पार्टीमा लडिरहेछन्। यस्तो चरित्र पनि देखाउँछन् नि त दलहरू। अब यिनीहरूबाट सत्य तथ्य छिनोफानो होला भन्ने कुरा त कसरी कल्पना गर्ने र भन्ने जस्तो स्थिति पनि छ।
अब त्यसै कारण हामीले भनेको के भने अब यो प्रहरी भयो, न्यायालय भयो, शिक्षा भयो, कर्मचारी तन्त्र हो, यसमा राजनीतिकरण नगरौँ न भन्ने कुरा थियो नि त। अब अहिले अदालतमा पनि बेन्चमा को न्यायाधीश छ भन्ने आधारमा कस्तो फैसला आउँछ भन्ने कुरा यहीँबाट अनुमान गर्न सकिन्छ। काङ्ग्रेस छ कि एमाले छ न्यायाधीश, ठाडै क्या।
यसले यही फैसला गर्छ भन्ने अग्रिम थाहा हुन्छ।
अब त्यहाँ एमाले छ भनेपछि त ओलीलाई हराउँछ भन्ने त कल्पनै गर्न सकिएन नि त,
त्यही आधारमा त सञ्चार माध्यमले भोलि यस्तो फैसला हुँदैछ भनेर अघिल्लै दिन लेखिदिन्छ नि, कारण यो हो नि त।
लेखिदिन्छन्। यो म भन्छु नि द्वारिकाको बिचरा अम्बिका श्रेष्ठ 51 वर्षको उमेरमा, 91 वर्षको उमेरमा दिवङ्गत पनि भइन्, श्रद्धाञ्जली पनि छ होइन।
तर अब उनले गरेको काम चाहिँ के भन्ने अर्को प्रश्न।
23 सालदेखिको मुद्दा अरे त्यो द्वारिकाको, र नेपालका सबभन्दा प्रतिष्ठित मन्त्रीसम्म भइसकेका नागरिक समाजमा नाम कमाएकाहरू त्यो मुद्दा लिएर हिँड्छन्। विश्वासको सङ्कट भयो नि त।
अनि जो जग्गाधरी हो ऊ चाहिँ सुकुम्बासी भएर हिँड्नु परेको छ, रुँदै हिँडेको छ 32 वर्षदेखि।
सो ऊ त सुकुम्बासी भएर त भने त विश्वासको सङ्कट भयो नि त।
त्यही अर्का जग्गा लुटेर द्वारिका चलाउने चाहिँ महान मरिन भनेर समाचार आइरहेको थियो। फेरि यस्ता पनि छन्।
अब विश्वासको सङ्कट भनेको त्यसकारण समाजलाई पारदर्शी बनाउनै पर्छ, समाजलाई जवाफदेही बनाउनै पर्छ, योग्यताक्रमलाई मान्नै पर्छ क्या हामीले।
अब
योग्यताक्रम भइसकेपछि जस्तो म त्यति बेला नै कुरा गर्थेँ, हाम्रो चाहिँ क्याम्पसको चिफ भयो, विभागको प्रमुख भयो, कमसेकम हाम्रो गुरु भइदियो भने गुरुप्रतिको एउटा आस्था त उसले कमान गर्ने भयो नि त। तर गुरु डिप्रेसनमा बस्नुपर्ने तेस्रो पुस्ताको चेलालाई चाहिँ लगेर विभागको प्रमुख बनाइदिने, पञ्चायतकै उत्तरार्धबाट यो कुरा सुरु भएको थियो त्यहाँ। अब त्यही विकृत हुँदै हुँदै अब राजनीतिमा पनि यही कुरा भयो। अब हिजो प्रवेश भएको नवप्रवेशी केन्द्रीय कमिटीमा हुन्छ, मन्त्री हुन्छ, मोहनचन्द्र अधिकारीहरू कटोरा लिएर हिँडिरहेका हुन्छन्। त्यो कोषबाट त यो पछिल्लो पिँढी क्या, हाम्रो रामकुमारी भने पनि, योगेश भट्टराई भने पनि, महेश बस्नेत भने पनि, गोकुल बास्कोटा भने पनि, कृष्णगोपाल श्रेष्ठ भने पनि यो खालको प्रवृत्ति हाबी भयो त्यहाँ।
यो नेतृत्वको कारणले भएको छ। ल यसरी ल यो प्रणालीबाट हामी पार्टी चलाउँछौँ, वरीयताको कुरा यस्तो हुन्छ, विज्ञताको कुरा यस्तो हुन्छ, सबैको पालो आउँछ, तपाईँहरूले आश्वस्त भएर बसे हुन्छ, आत्तिनु हुँदैन भनेपछि त ऊ फिल्डमा गएर काम गरिहाल्छ नि त। अब आजसम्म योगेश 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 भने हुने बेलामा पृथ्वी सुब्बा भन्थे। अघिल्लै दिन अथवा ल है यस्तो प्रकारले हुँदैछ, भइसकेकालाई दोस्रो सूचीमा हामी राख्छौँ अथवा यो पुस्तालाई यहाँ योचोटि दिन्छौँ, त्यसपछिको पुस्ता भनेको तपाईँहरूको पालो आउँछ, आत्तिनु पर्दैन है साथी हो, सबैले जनताको बिचमा गएर काम गरौँ भने के को लुचाचुडी हुन्छ यहाँ? किन लड्नु पर्यो आपसमा साथीभाइले? 10 भाइ भनेको छ, फलानु भनेको छ, 36 भनेको छ, 74 भनेको छ, हरामीहरू लड्दा लड्दै सिद्धिन आँटे।
कसैले चैते भन्छन्, कसैले भण्डले भनेका छन्, कसैले सुराकी भनेको छ, कसैले गद्दार भनेको छ, अनेक भनेर एक एकतिर एक एकजनालाई सिद्ध्याइराखेको स्थिति पनि छ।
अनि
डाक्टर साहब, एउटा यो स्थितिमा दलभित्रका दोस्रो तेस्रो चौथो तहका नेताहरूले, दोस्रो नभनौँ तेस्रो चौथो तहका नेताहरू, युवाहरूले विभिन्न दलका माओवादीदेखि एमाले काङ्ग्रेससम्मका नेताहरूले तपाईँलाई भेटघाट गरिराखेका हुन्छन्, कतिपय विद्यार्थी नेताहरूले पनि भेटिराखेका हुन्छन्। के का लागि भेट्छन् उनीहरू, के जिज्ञासा राख्छन्, के छलफल गर्छन् डाक्टर साहब, के पाउनुहुन्छ, उनीहरूको मनोविज्ञान के पाउनुहुन्छ?
अब राजनीतिक त अब धेरै जसो त व्यङ्ग्य कस्ने नै आइरहेका हुन्छन् होइन। कतिपय चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्नेहरू पनि आउँदा रहेछन् होइन, ठग्न लुट्न आउने त्यस्ता पनि हुँदा रहेछन् कतिपय। तर राजनीतिक देश जनतालाई चिन्ता लिएर हिँडेको त मैले एकदम कम पाएको छु। एक दुईजनाले चाहिँ देश अप्ठ्यारो पर्यो, देश बर्बाद भयो भनेको सुन्छु, नत्र भने कसैले पनि गम्भीर कुरा गरेको त जुन हाम्रा पालामा हुन्थ्यो, हाम्रा पालामा त इन्टायरली परिवर्तनकै कुरा हुन्थ्यो र राजनीतिक मुद्दा लिएर आएको मान्छे त त्यो भगवान् जस्तै ठान्थ्यौँ हामी, र हुन्थ्यो पनि ऊ त्यस्तै। त्यस्तो मान्छे त बौद्ध लाइकन मैले देखाएको छैन। कुरा गर्छ खालि म यस्तो हुँ। एकचोटि मलाई वामदेवले बोलाए, डिप्युटी ऊ थिए, पिएम थिए, गृहमन्त्री थिए, गएर चाहिँ आधी घन्टा जति सम्झाए, म नै यसको रियल नेता हुँ, म नै जान्ने हुँ, म नै ठुलो हुँ भन्नु रहेछ उनलाई। ओहो के भइरहेछ हाम्रो नेतृत्वमा भन्ने मलाई। ऊ त्यही खाटो यहाँ आएर चाहिँ शेखर कोइराला आधी घन्टा बसे क्या एकपल्ट, ऊ त्यही यही चेयर हो। मैले यी किन आयो भन्ने नै बुझिनँ क्या मैले। गएँ, त्यसपछि म त मेरै घरमा आएँ, फ्रेन्डसिपको लागि होला, यो त अब राजनीतिक मान्छे, ठुलो परिवारको पनि मान्छे होला भन्ने लाग्यो मलाई। त्यसपछि त भेट्दा पनि बोल्न छोडेँ। अब यी के मान्छे हुन् मलाई, म त केही भन्नै नसक्ने भएँ आजभोलि त। अब
भनेपछि दोस्रो तेस्रो तहका नेताहरू भेट्न आए पनि के भन्न आइरहेका हुन् भन्ने कुरा क्लियर छैन।
होइन, उनी अब राजनीतिक कुरा चाहिँ गर्दैनन्, बाँकी कुरा मसँग मतलब हुँदैन। अब कोही आफ्नो स्वार्थ, कोही स्वार्थ आउँछ, कोही पैसा सापट माग्न आउँछ, कोही म यस्तो हुँ भन्न आउँछ, कोही युट्युबमा अन्तर्वार्ता मिलाइदिनु पर्यो भन्न आउँछ, त्यो त कुनै कुरा भएन नि। मलाई चाहिँ उसले देश जनता अनुसन्धान अथवा मलाई चाहिँ एउटा पढे लेखेको मान्छे ठान्छ भने कसरी अनुसन्धान गर्ने, त्यो अनुसन्धानको विधि के हुन्छ, स्रोत सामग्री कहाँ पाइन्छन् भन्यो भने म लायक कुरा भयो, त्यसलाई म कुरासम्म मान्न सक्ने भएँ, बाँकीलाई त म कुरा मान्ने भइनँ। त्यो हिसाबले चाहिँ कुरा मान्न लायकको प्याकेज लिएर मसँग प्राय आउँदैन मान्छे।
त्यसको मतलब मैले जिज्ञासा यो किन राखेको भने दोस्रो तेस्रो तहले सुधारको प्रयत्नमा काम गरिराखेको छ कि छैन भन्ने कुरालाई मैले त्यसलाई कसरी हेर्नुहुन्छ?
छैन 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 को जस्तो भनौँ न, मैले चाहिँ अब यो 10 भाइको सन्दर्भमा मैले यदा कदा बोल्थेँ, घनश्याम भूषालले भेटौँ भने 3-4 वर्ष अगाडिकै कुरा हो यो, हुन्छ भनियो। एउटा होटलमा भेटिने भयो, भेटिने भइसकेपछि अनि मैले भने तपाईँहरूले कि यो 10 भाइको जुन तपाईँहरूले हरकत किन गर्नुभएको थियो भनेर सोधेँ मैले। किनभने 10 भाइले गर्दा माकुने अगाडि बढेको देखिन्छ क्या, र उनले त्यो भनेको पनि छ, जब म डिलमा पुगेँ फर्केर हेर्दा कोही पनि छैन भनिरहेछ। तर म त नेता थिएँ, पछाडि फर्किने कुरा थिएन, मैले अगाडि जानुपर्ने थियो, म हाम फालेँ भने। अब अहिले समयले के देखायो भने वास्तवमा माकुने विनष्ट भए मात्रै होइन, 10 भाइ पनि विनष्ट भए। यो सम्भावनालाई देखेर, यो खतरालाई देखेर भनौँ न, अझ मैले तपाईँले किन यो गर्नुभएको थियो भनेर सोद्धाखेरि उहाँले भने यसमा हामीले चाहिँ वैदेशिक हस्तक्षेप देख्यौँ भने। अब अहिले फेरि उहीँ पुगे त। अनि ए दोस्रो तेस्रो पुस्ता भनेको त्यही होइन, यो बेकारको कुरा हो, यो पुस्ताको कुरा होइन, स्वार्थको कुरा हो।
डाक्टर साहब के भन्न चाहनुहुन्छ? हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको परिस्थिति छ, जुन खालको दुई तिहाई शक्तिशाली भनिएको छ, अब यो शक्ति कहिलेसम्म, शाली कहिलेसम्म भन्ने कुरा हुन्छ, त्यो पनि एकातिर मान्छेको आशंकै छ। दसैँ तिहार मान्नु भनेका छन् राजेन्द्र लिङ्गदेनको शुभकामना त्यस्तो छ, कतिले त्यहाँसम्मको देखेका छन् यो सरकारको आयु। तपाईँ के देख्दै हुनुहुन्छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब म त दसैँ अथवा अगाडि पछाडि यो सरकार गइहाल्योस् भन्ने कुरामा म आफूलाई उभ्याउन चाहन्न, यो पुरा अवधि जाओस् नै, किन धेरै अस्थिरता भयो क्या हाम्रो। अनि अदालतलाई पनि मैले वान गरेको छु, यस्तो खालको मुद्दै दर्ता नगर्नु। यो त 47 सालदेखि 52 सालदेखि नै यही भएर आयो नि त। फलस्वरूप योभन्दा अर्को विषयवस्तु नै छैन कि भने जस्तो भयो र परिवर्तन वास्तवमा व्यर्थ भएको छ है नेपाली समाजको लागि। परिवर्तनको न त ल्याउनेले यस पाए, न त उपभोक्ताले यसको लाभ पाए। फलस्वरूप मुलुककै अस्तित्व के होला कि भन्ने ठाउँमा चिज पुग्यो। त्यसकारण यो काम चाहिँ बन्द गरौँ भन्छु म। अब राजनीतिबाट आफै यो कुरा सुधार दिए हुने हो, उनीहरू त सुधार्दा रहन्छन् भन्ने कुरा खिलराजलाई प्रधानमन्त्री बनाएको घटनादेखि नै प्रष्ट भयो। आफूले नसकेको चिज अराजनीतिक मान्छेको काँधमा लगेर हालिदिए भनेपछि इन्डाइरेक्टली हामी असक्षम छौँ भनेको त हो नि। त्यो साह्रै ठुलो गल्ती थियो। तर बिचरा दिवंगत पनि भइसके, माधव घिमिरेको त्यो खुबी भन्छन्, त्यति बेलाका गृहमन्त्री भएका थिए, मुख्य सचिव, अब तिनी अब दिवंगत पनि भइसके, कसैले ठेलिदिएको पनि भन्छन्, अब यहाँ त जम्मैलाई मारिदिएको भन्ने चलन छ, रहस्यमय भयो, सिद्धियो कुरा होइन।
जस अब रहस्यमय भयो।
अब त्यो भएको हुनाले यो खेलखालको चक्करमा मात्रै रमाउनु, अब यो त सरकार आएको छैन, यो कहिले जान्छमा उनीहरूको डिबेट केन्द्रित छ। ल गयो, अनि अर्को चाहिँ के फेरि लामो समयसम्म रहन्छ त। त्यसकारण मैले जुन ओली र प्रचण्डको एकता यस्तो होला भनेर कहिले कल्पना गरेको थिएन क्या, किनभने थोरै भए पनि सैद्धान्तिक बाटोमा चिज आइरहेको थियो नि त, त्यो अवसरवादको बाटोबाट आइरहेको थियो। हुँदाहुँदै पनि त अवसरवादी वामपन्थीहरू एक ठाउँमा, अवसरवादी गैर वामपन्थीहरू अर्को ठाउँमा, एउटा अर्थको कुरा हुन्थ्यो नि त। अब यो फेरि अप्राकृतिक छ, प्रमुख प्रतिपक्षमा बस्नुपर्ने सत्तामा छ र सत्ताको नेतृत्व गर्नुपर्ने सत्ताको सहगठबन्धनमा छ। मैले हिजै भनेको प्रचण्ड प्रमुख प्रतिपक्ष भएर बस्नु, काङ्ग्रेस एमाले आलो पालो गर्नु सबभन्दा राम्रो यो हुन्छ र पर्फर्मेन्सको आधारमा अर्को निर्वाचन हामी प्रचण्डलाई अगाडि बढाइदिउँला, यो मैले भनेको थिएँ, उनी मान्दै मानेन। त्यसको परिणाम आज हामी अब 3 वर्ष अगाडिको मेरो प्रस्ताव 3 वर्ष पछाडि यिनीहरू गर्दैछन् भने त म जतिको पनि यिनीहरू देख्दा रहन्छन् चिजलाई भन्ने त यहाँबाट देखियो। दुर्भाग्य उनीहरूकै हातमा यो देश छ। अनि हामी परिणाम आउला भनेर साँडेको झर्ला र खाउला भनेर बसिरहेको हुन्छौँ। कहाँबाट झर्छ? न घन्टाघरको झर्छ न साँडेको झर्छ, त्यो झर्दैन, त्यो प्रकृति हो नि। प्रकृति त प्रकृतिको नियमअनुसार जान्छ।
तर हामी अप्राकृतिक तरिकाबाट काङ्ग्रेस र एमाले एकता हुन्छ र परिणाम आउँछ। माओवादी र काङ्ग्रेसको गठबन्धन भनेको लोकतान्त्रिक गठबन्धन हो भनेर हामी रमाइलो, त्यो सब बोगस कुरा हो नि त्यो। काङ्ग्रेसलाई सिद्ध्याउँछु भनेर माओवादी जनयुद्ध आएको थियो होइन, अनि कसरी गठबन्धन हुन्थ्यो त त्यहाँ? त्यो अप्राकृतिक कुरा थियो नि त। हिजो अस्ति पनि सबैभन्दा खराब काङ्ग्रेस हो भने होइन केपी ओलीले, अहिले कसरी उनीहरूको बिचमा गठबन्धन भइरहेको छ? यो त अवसरवाद भन्ने कुरा त छ्याङ्गै देखिन्छ। यसलाई हामी गहिरोसँग हेरौँ न, हेर्ने पढ्ने अध्ययन गर्ने बानी पनि बसालौँ न हामी। चिज के भइरहेछ त्यसलाई पनि हेरौँ न हामी। बाँकी त अब चलिरहने कुरा हो, चलिरहन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।